सुशीला म्याम हजुर, जो हामी सबैको ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको खम्बा हुनुहुन्छ उहाँहरू। र उहाँहरूकै छत्रछायामा आज नेपालभरि विदेशभरि धेरै शाखाहरू खोलिसकेको छ। परमेश्वरको राज्य यसरी बढिरहेको छ र आत्मादेखिको एकदमै उच्च सम्मान गर्न चाहन्छु उहाँहरूलाई। त्यसै गरी यस मैती शाखामा रहनुहुने हाम्रो चारैजना अग्रज अगुवाहरू हुनुहुन्छ। चारैजना अग्रज अगुवाहरू साथै नानी बाबुहरू सबैको म आत्मादेखिको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी बाहिर हाम्रो शाखा शाखाबाट पाहुनाहरू आउनुभएको छ र केन्द्रबाट पनि हाम्रो म्याम हजुर आउनुभएको छ, लिडर म्यामहरू। र उहाँहरू पाहुनाहरूलाई पनि म एकदमै उच्च सम्मान व्यक्त गर्दै र यहाँको लिडरहरू हुनुहुन्छ, चेयरम्यानहरू सबैले उच्च सम्मान व्यक्त गर्छु। र त्यसै गरी हरेक आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम गरिरहनुहुने लिडर सर म्यामहरूमा उच्च सम्मान गर्दै र आज यस परमेश्वरको राज्यमा जति पनि यहाँहरू आउनुभएको छ र यो 3 घन्टाको समय एकदमै परमेश्वरमा लीन भएर परमेश्वरको आशिष थाप्नको लागि आनन्दको साथ खुसी साथ बसिरहनुहुने परमेश्वरको आत्मिक सन्तानहरूप्रति म लोक घले अर्थात् यसै भैती शाखाको तर्फबाट म नम्र नमस्कार गर्न चाहेँ। र त्यसै गरी आज हाम्रो यस महिमालाई एकदमै सभ्य भव्यको साथ सञ्चालन गरिरहनुहुने हाम्रो सञ्चालिका म्याम हजुर सरस्वती रजत म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्छु। र समय छोटो छ, म ढिलो नगरिकन आफ्नो कुराहरू सुरु गरिहाल्छु। र म यसरी दलदलमा थिएँ कि सुरुमा आउँदाखेरि धेरै वर्ष अगाडिदेखि म दलदलमा पिल्सिएको थियो र जसले गर्दाखेरि घरको परिवारमा सबै रोगी रोगी, म आफै पनि रोगी र श्रीमती पुरै रोगी थियो। र महिनाको 30 दिनमा 20 दिन मात्रै के अरे अलिक भलाचङ्गो होला जस्तो, नत्र भने 10 दिन 15 दिन महिनै पछि एकदमै बिरामी भइरहने, रोग पत्ता नलाग्ने, जहाँ गए पनि रोग कहिल्यै पनि पत्ता लागेन। ठुल्ठुलो डाक्टरहरूले जाँच गर्दा र आर्मी हस्पिटलको वरिष्ठ डाक्टरहरूले जाँच गर्दा पनि श्रीमतीको रोग पत्ता लागेको थिएन र मान्छे सन्चो कहिले पनि हुने थिएन फेरि। र त्यस्तै बावजुद म आफै पनि त्यस्तै र त्यस्तै केही अवस्थामा गइरहँदा मेरो कामहरू सबै बिग्रिँदै जाने बिग्रिँदै जाने, कहिल्यै पनि सफल हुँदैन थियो। र आफूसँग भएको सबै घर जग्गा सबै मैमा, सुन चाँदी सबै वहीमा, अनि पिरुमाला भन्ने हुन्छ होला गुरुङहरूको चाहिँ, त्यो आइमाईहरूले लगाउने पिरुमाला पनि वहीमा, अब बेचिसकेको अवस्था, घर जग्गा सबै। त्यो बेलामा म अब मसँग जग्गा पनि छैन, न काम छ है। त्यस्तो अवस्थामा म गुज्रिरहेको थिएँ र म त्यो बेलामा पोखरामा पनि गएँ एकताका। पोखरामा सानोतिनो कृषि फर्म चलाएर बसेको थियो र यसो बिहान बेलुकाको हातमुख जोड्ने बाटो गरेको थियो, त्यो कृषि फर्म चलाएर। अनि यता बाबुहरू पनि काठमाडौँमै थियो त्यो बेलामा चाहिँ, घरबाट तिर्नुपर्ने यताउता जेनतेन गरेर चलाइरहेको अवस्था थियो। र जुन दिन परमेश्वरले चुन्नुभयो, मलाई सबभन्दा पहिला पोखरामा हुँदाखेरि बारपाक गाउँको एकजना साथी थियो, मेरै पार्टनर भन्ने पनि हुन्छ, देवराज घले भन्ने थियो। उहाँ अहिले परमेश्वरको पासमा हुनुहुन्छ र उहाँले पनि मलाई सुरुमै भन्नुभएको थियो, यस्तो यस्तो संस्था छ अरे, परमेश्वरको चाहिँ नाममा भजन गाउने ठाउँ छ अरे, सोल्टी जा भनेर भन्नुभएको थियो। र उहाँले पनि मलाई लिएर जानुभएको थियो। र मलाई शुभ समाचार सुनाउन त खास गरेर उजेली दिदी र मिना बहिनी हुनुहुन्थ्यो पोखरामै, र मैले पोखरामै ग्रहण गरेको थिएँ। र मलाई ग्रहण गराउनु भएको थियो पोखरामा तारा म्याम हजुरले, र मलाई चङ्गाइ गरिदिनु भयो प्रकाश सर हजुरले।
उहाँहरू जुन जुन अवस्था हुनुहुन्छ, परमेश्वर पिताको एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसरी गुज्रिँदै आउँदाखेरि जब मैले परमेश्वरको राज्यमा पोखरामा हुँदैखेरिमा ग्रहण गरेँ, परमेश्वर राज्यमा प्रवेश गरेँ। प्रवेश गरेको 3 महिनामा श्रीमतीको त्यत्रो झन्डै झन्डै 15-20 वर्षकै रोग हो त्यो चाहिँ, कहीँ पनि निको नभएको। र त्यो रोग चाहिँ 3 महिनाभित्रमा निको भयो, सबै रोग निको भयो श्रीमतीको। ईश्वर पितालाई अनेक धन्यवाद गर्छु म येशूको नाममा। त्यहाँबाट मैले पनि विश्वास गरेँ, श्रीमतीको रोग निको भएपछि श्रीमतीले ग्रहण गरेको 6 महिनापछि मात्रै म पोखरामा सच्चाइमा गएर मैले पनि ग्रहण गरेँ। मलाई पहिला विश्वास नै थिएन। अनि किनभने श्रीमतीको ग्रहण के अरे श्रीमतीको निको हुने बित्तिकै मैले ठुलो विश्वास गरेँ, त्यही विश्वासले होला मेरो त्यत्रो यो प्यारालाइसिस भएको, पाइल्स थियो, ढाड दुखेको, हरेक थियो रोगहरू 1 महिनाभित्रमा कता गयो कता गयो थाहै नपाउने गरेर परमेश्वर पिताले गायबै बनाइदिनु भयो मेरो शरीरबाट त्यत्रो रोगहरू। परमपिता हजुरलाई अनेक अनेक धन्यवाद गर्छु म येशूको नाममा। र ऋणै ऋणमा डुबेको थिएँ। त्यो बेलामा पनि म धन्य धन्य 50-60 सालकै हाराहारीतिरै मलाई एकदमै चलाएको थियो। र मैले यहाँ काठमाडौँमा पढ्न आउने बेलामा पनि मैले ब्याचलर पढ्ने भनेर आएको, मैले पढ्नै सकेन। 1 वर्षपछि पढेपछि बिचैमा छोडेर आमा बिरामी हुने के हुने भनेर मैले छोडेर जानुपर्ने भयो। र त्यसै कारणले गर्दाखेरि मेरो जीवनमा त्यतिखेर त थाहा छैन, अब अहिले आएर थाहा भयो कि त्यो पवित्र के अरे त्यो दोस्रोवाला आत्माले यति चलाउँदो रहेछ हाम्रो जीवनमा, थाहै भएन। हामी त्यतिखेर थाहा थिएन, केही पनि थाहा थिएन। कुरकुरमा हात लगाएको छ, भाग्यलाई दोष दिएको छ र बसिने भन्दा अर्को उपाय पनि थिएन। र त्यो बेलामा मैले सायद 2-4 चोटि सुसाइडको मन पनि गरेको थिएँ मैले, किनभने मेरो उपाय थिएन। अब 50-60 लाख माथि त मेरो ऋण थियो, केही पनि थिएन मेरो त्यो बेलामा। भन्दाखेरि न घर थियो, घर जग्गा सबै बैङ्कमा थियो। बैङ्कको म्यानेजर चिनेकै कारणले गर्दाखेरि अरूमा लिलामी नगरिदिएर बैङ्कले आफै सकारेर राखेको थियो। र भन्यो, सर तपाईँ मान्छे राम्रो मान्छे हो, हाम्रो बैङ्कको चाहिँ एकदमै असल के अरे तपाईँ ऋणी हो, तर अहिले के भयो तपाईँलाई अरूले बिगारिदियो, तपाईँको हामीले बाहिर चाहिँ बिक्रीमा राख्दैन तपाईँको घर जग्गा, हामी बैङ्कले नै सकारेर राखिदिन्छौँ, तपाईँले छिटोभन्दा छिटो आफ्नो नाममा गर्नु पऱ्यो भनेर म्यानेजरले त्यो भन्नुभएको पनि सायद परमेश्वरकै योजना रहेछ। त्यतिखेर बैङ्कले बाहिर प्रकाशमा ल्याइदिएको भए त मेरो जग्गा घर जग्गा मैले पछि ल्याउने सक्ने अवस्था पनि थिएन। बैङ्कले आफै राखिदिएको कारणले पछि आफ्नो यताउता सबै मिलाएर मैले आफ्नो नाममा गरेँ। त्यो घर जग्गा बेचेर पनि मेरो ऋण पुग्ने त होइन है, त्यो अवस्था थियो। त्यति धेरै ऋण त्यो गाउँको त्यो घर जग्गा बेचेर त्यो बेलामा पनि अहिले भए त आउँथ्यो, त्यो बेलामा अब कहाँ पाउँछ र त्यत्रो पैसा। र यसरी परमेश्वरको राज्यमा आएर परमेश्वरले यसरी अचम्म अचम्मको, कहिल्यै पनि नसोचेको, कहिल्यै पनि नदेखेको, होइन, कहिल्यै पनि यो आत्माले सोच्दै नसोचेको, सुन्दै नसुनेको अचम्मको कार्यहरू मेरो जीवनमा परमेश्वरले गरिदिनु भएको छ। परमपिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा। र अहिले त्यो ऋणहरू सबै तिरिसकेकै अवस्था छ, ऋण पनि छैन अहिले। र म पहिला एकदमै भौँदरिँदाखेरि यो आत्मज्ञानमा पनि गएको थियो पहिला, यो सामाकोशीमा छ आत्मज्ञान। र जहाँसुकै गएँ मैले, कहाँ पो गएँ, ओसो वनमा गएँ, त्यहाँबाट छोडेँ, मलाई चित्त बुझेन। त्यहाँबाट विपश्यना गएँ, त्यहाँ पनि छोडिदियो, मैले चित्तै बुझेन। अनि कहाँ कहाँ डुल्दा डुल्दा अन्तिममा आत्मज्ञानमा गएपछि बल्ल मलाई अलिअलि चित्त बुझ्यो त्यहाँ चाहिँ, किनभने त्यहाँ पनि परमेश्वरकै एउटै मात्रै परमेश्वर हो भन्ने रहेछ त्यहाँ चाहिँ, होइन? जे गर्नु परमेश्वरले गरेको हुन्छ भन्ने कुरा मलाई एकदमै चित्त बुझ्यो त्यहाँ पनि। र त्यहाँ जाँदाखेरि, त्यहाँ जाँदैको अवस्थामा त्यहाँ एकदमै ध्यान स्यान सबै गराउनु रहेछ। र मलाई निकै शरीरलाई चाहिँ फाइदा चाहिँ भएको थियो त्यहाँ जाँदाखेरि पनि। र त्यहाँ जाँदै गर्दाकै अवस्थामा छोरा पनि अमेरिकामा स्टुडेन्ट भिसामा जाने योग्यको भयो। र परमपिता परमेश्वरलाई अलिकति धन्यवाद गर्छु म येशूको नाउँमा। र पछि त्यसैको केही समयपछि नै तुरुन्तै मैले बल्ल पोखरामा कृषि फार्म थियो त्यहाँ सानो सानो मेरो, त्यहाँ जाने गएर बस्ने बेलामा चाहिँ पोखरामा जुट्ने मौका पायो। जुन परमेश्वरले यसरी मलाई चुनेर अहिलेको अवस्थामा यसरी ल्याउनु भयो, त्यो म परमेश्वरको अन्तिम साससम्म पनि म बिर्सिने छैन, परमेश्वरको गुणगान गाइरहनेछु। र मलाई यो बाटो देखाउनु हुने परमेश्वरको राज्यमा असल मार्ग, परमेश्वरको मार्ग देखाउनु हुने, परमेश्वर बाहिर नखोज आफैभित्र खोज भनेर हर समय हर बखत मलाई सम्झाइरहनु हुने पोखराका सर म्याम हजुर र मैती शाखाका सर म्यामहरू सबैजनाले म एकदमै आत्मादेखिको फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। र त्यो बेलामा अब यति दिमाग चाप थियो कि बिहान उठ्ने बित्तिकै नराम्रो फोनभन्दा राम्रो फोन आउँदैन, ऋणी ऋण थियो। आफन्तहरू आउँथ्यो, दुःख सुनाउँदाखेरि मान्छेहरूले के हुँदो रहेछ भने आफन्त कहाँ जो जो आउँछ नि, आफू कहाँ जो जो आउँछ उनीहरूले खुसी पार्छु भन्दाखेरि अब जस्तै अब जोक सुनाएर होइन, के के सुनाएर त्यसरी खुसी नहुँदो रहेछ त्यो बेलामा चाहिँ। जब मैले दुःख पाइरहेको छ, मैले चाहिँ अलिक हाँसिलो ठटोली होइन, अलिकति त्यो अब कमेडी पाराको कुराहरू गरेर उनीहरूले खुसी पार्छु नि त भन्यो भने त्यो उल्टो हुँदो रहेछ झन् है। एकदमै आत्मैबाट रोइ कराइ गरेर मलाई यस्तो भएँ उस्तो भएँ, सुको छैन, मैले कसरी तिर्ने हजुरको ऋण, उसको पनि त्यस्तो छ उता पनि त्यस्तो छ भनेर त्यो एकदम दुःख पीडा सुनायो भने उनीहरू त त्यो कमेडीले के हाँस्छ र। त्यहाँबाट मेरो नजिकबाट अलिकति पर पुगेपछि हाँस्नु त के गर्यो, उनीहरू नाच्न पनि थाल्दो रहेछ उनीहरू चाहिँ। मान्छेको मन हो, त्यही भएर परमेश्वरले भन्नुभएको छ हामीले आफन्तहरूलाई पनि आफू एकदमै बिग्रिएको अवस्थामा दुःख पीडा सुनाएर केही पनि नहुँदो रहेछ। उनीहरू झन् अलिक पर पुगेपछि त खुसीले नाच्न थाल्दो रहेछ होइन। यो पनि मैले भोगेको छु, मैले भोगेको कुराहरू गरेको। र म चाहिँ फेरि जन्मिएको 5 महिनामै मेरो बुवा बित्नु भएको होइन, त्यही भएर पनि मैले सानैदेखि अलिकति दुःख कष्ट भोग्दै आएको छु। र परमेश्वर पिताको दिनुभएको यो एकदमै असल बाटो, असल मार्गमा म जहिले पनि हिँडिरहनेछु भन्दै र यहाँहरूले म एउटा कुरा के पनि सम्झाउन चाहेँ भने भर्खरै म्यामले यहाँ सरहरूले पनि भन्नुहुन्छ सह अगुवा भनेर, मलाई लोकहरूले सह अगुवा भन्नुहुन्छ। र यो धेरै वर्ष पहिले हो, अहिले तुरुन्तै भने अलि धेरै वर्ष नै भयो र अलिकति गडबडीको अवस्था थियो त्यो बेलामा, मलाई थाहा छैन। केन्द्रले यहाँको सह अगुवा बनाएर पठाउनु भएको रहेछ। बनाइसकेपछि मात्रै थाहा पाएँ मैले पनि, पहिला मलाई जानकारी पनि थिएन। र मैले विचार गरेँ यहाँ हाम्रो अगुवाहरू चारजना, मैले मनको कुरा भनेको है यहाँहरूलाई, म बाङ्गे टिङ्गे गरेर भन्नु बोल्न मलाई आउँदैन बोल्न चाहिँ, जे छ म सर्लक्क भन्ने मान्छे हो। अनि मलाई मनमा के लाग्यो भने यहाँ चारजना अगुवा हुन्छ है, अब चारजना अगुवा भयो भने अगुवा त धेरै भयो नि त, एउटै शाखामा चारजना अगुवा त धेरै भयो। अब हरेक त्यो फेस्टिभलहरू आउँछ होइन, फेस्टिभलहरू आउँदाखेरि त म पनि सह अगुवा भएपछि म पनि लाइनमै बस्नु पऱ्यो। अनि मलाई त्यस्तो चाहिँदैन फेरि, अनि मलाई त्यस्तो देखावटीमा म चाहिँदै चाहिँदैन मलाई त्यस्तो कुराहरू पहिल्यैदेखि नै। अनि मैले के सोचेँ भने म सह अगुवा चाहिँ गएर बुझाइदिन्छु सर म्यामलाई भनेर पोखरा गएर सर म्यामको अगाडि गएर सर हजुर म्याम हजुर यो चारजना अगुवा हुनुहुन्छ भेटीमा, मलाई यो चाहिँदैन, पद चाहिँदैन, मलाई काम चाहिन्छ म्याम, म जे काम पनि म भारी कामको भारी बोक्न म तयार छु, तर यो सह अगुवाको पद चाहिँ मलाई यही ल्याएको छ म्याम सर हजुर भनेर मैले दिन खोजेँ।
है अगाडि दिन खोज्दाखेरि एकछिन सर पनि चुप लाग्नुभयो, म्याम पनि चुप लाग्नुभयो र एकछिन अलि त्यस्तै 2 मिनट जति नै लाग्यो होला, सन्नाटा छायो। अनि म्यामले बोल्नुभयो, बुवा हजुर तपाईँको यो शब्दहरू, तपाईँको विचार एकदम महान छ, सायद म काम गर्ने पदको मलाई उ छैन भन्ने सायद तपाईँ नै पहिलो व्यक्ति होला। जे भए पनि अब केन्द्रले पठाएको कुरा हो, हामीले पठाएको कुरा हो, यो यथावतै होस्, तपाईँ जुन ठाउँमा छ त्यही ठाउँमा होस्, यथावतै होस्, अब यसरी नै चलिरहन्छ भन्नुभयो। फिर्ता लिन मान्नु भएन। अनि मान्नु नभएपछि म फर्केर आएँ। राजु श्रेष्ठ सर हजुर जानुभएको थियो, उहाँसँग फिर्ता आएँ। र त्यही भएर म के भन्छु भने पदले के गर्छ, केही पनि गर्दैन। पदले त मान्छे आफ्नो व्यवहार हुनु पऱ्यो नि, राम्रो हुनु पऱ्यो होइन, व्यवहारले काम गर्नु पऱ्यो। म अगुवा हो, म लिडर हो भनेर अरूको चित्त दुखाउने, अरूको मन दुखाउने कार्य गर्छ भने त त्यो त राम्रो भएन है। र त्यही भएर मैले समय अलिक धेरै लिने बानी छ, फेरि अलिकति शास्त्रतिर पनि गएँ। त्यही भएर म अझै पनि के भन्न चाहन्छु भने सर म्यामले दिनुभएको सायद यहीँ विशाखाको सिफारिसमा पनि होला, मलाई थाहा छैन। र जे जसरी भए पनि मैले पाएको त्यो सहअगुवाको पद म यति गर्विलो साथ निर्वाह गर्छु होइन। मैले त्यो पदको चाहिँ म अपहेलना कहिले पनि गर्दिनँ। आफूले भ्याएसम्म आफ्नो इमान्दारिता देखाएर होइन, आफ्नो सबै कामदामले म सहअगुवाको भूमिका पनि निर्वाह गर्नेछु। र भलै होला मैले वचन व्याख्या गर्ने शैली मसँग छैन साँचो कुरा भन्दाखेरि, र व्याख्या गर्ने आफ्नो आफ्नै तरिका हुन्छ होइन। मलाई व्याख्या गर्ने तरिका नभए पनि मलाई परमेश्वरले चुन्नु भएको रहेछ र यसमा पनि परमेश्वर पितालाई आनन्दले धन्यवाद गर्छु मसीह येशूको नाममा। र विश्वास र काम होइन, यो एउटा याकुब 2:14 मलाई अलिक मन पर्यो। र सुन्नु होला मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? वचनमा भनिएको छ होइन, मसित विश्वास छ भनेर मात्रै भएन। अब यो समय त मैले पनि ग्रहण गरेको झन्डै झन्डै 3-4 वर्षसम्म म नि यही अवस्थामा थिएँ। मैले विश्वास गर्छु भन्थेँ जसलाई पनि, तर आफूमा त्यति निपुण पनि थिएन, थाहा पनि थिएन होइन। र विश्वासको साथमा हामीले काम गर्नुपर्ने हुन्छ, विश्वासको काम, विश्वासद्वारा होइन हामीले काम गर्नुपर्ने हुन्छ। र त्यो विश्वास मात्रै भएर चाहिँ हामीले बचाउन सक्दैन भन्छ कि। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनौँको भोजनको अपुग छ, अब बाटोमा हिँड्दाखेरि पनि भाइ बहिनीहरू अथवा आमा बुवा दिदीबहिनी जोसुकै होस्, झुत्रे झाम्रे लुगा लगाएर बसेको छ, मागेको छ होइन, र त्यसलाई लुगाको खाँचो छ, दिनदिनैको भोजनको चाहिँ खाँचो छ भने त्यसलाई मुखले मात्रै भनेर तिनीहरूको पेट त भरिँदैन। नाङ्गै बसिरहेको छ, जाडोको बेलामा लुगा पातलो छ, राम्रोसँग बस्नु है भनेर त ऊ त न्यानो त हुँदैन होइन। त्यसको लागि त हामीले पनि केही उसले न्यानो लुगा नै दिन सक्नुपर्ने हुन्छ भनेर यहाँ प्रश्न पारेको छ। र शान्तिसँग बस, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ हामीले होइन। पेटभरि खाऊ भनेर त उसले कहाँबाट खानु पेटभरि? उसले त्यही खालको वातावरण पनि हामीले सकेसम्म मिलाइदिने गऱ्यौँ भने परमेश्वरको कति ठुलो आशिष हामीमाथि बर्सिन्छ होइन। परमेश्वरको इच्छा चाहत यस्तै हुन्छ, यस्तैमा हुन्छ परमेश्वरको इच्छा चाहत पनि। र त्यसबाट हामीलाई कुनै पनि हुँदैन। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो अरे। यसरी त्यो विश्वास चाहिँ आफूले जुन विश्वास गरेको छ त्यो काममा प्रकट भएन भने त्यो मृत हो भन्छ। मृत भनेको मरेको हो अरे, मरेको विश्वास हो कि त्यो चाहिँ त्यो परमेश्वर पिताले भन्नुहुन्छ। तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। परमेश्वर पिता भन्नुहुन्छ होइन, तिम्रो विश्वास अनुसारको काम मलाई गरेर देखाऊ पहिला, अनि म आफ्नो काम चाहिँ तिमीलाई देखाउनेछु भन्नुहुन्छ। त्यो असल हो अरे। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ भन्छ। यहाँ लेखिएको छ, जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिन र भन्नुहुन्छ होइन। अब्राहमले विश्वास मात्रै गरेन, तिम्रो छोरालाई मैले भनेको ठाउँमा लगेर होइन त्यहाँ लगेर चाहिँ बलि देऊ स्वर्गदूत आएर भन्नुभयो। र अब्राहमले बल्ल बल्ल जन्मिएको एउटा छोरा छ होइन, पुग्न पुग्न 90 वर्षको उमेरमा बल्ल एउटा छोरा जन्मिएको थियो। त्यही पनि फेरि परमेश्वरले द्वारा नै हुन्छ त्यो चाहिँ होइन, स्वर्गदूतहरूलाई चाहिँ पठाएर तिम्रो छोरालाई त्यो वेदीमा लगेर चढाइदेऊ, बलि देऊ भन्ने बित्तिकै अब्राहमले कति पनि हिचकिचाएन, ओहो मेरो भएको एउटा छोरा पनि किन होला यस्तो, म कसरी मार्न सक्छु मेरो छोरालाई, त्यो मन गर्नु भएन। पिता हजुरले दिनुभयो, हजुरकै इच्छा, यो छोरा पनि हजुरले दिनुभएको हो, हजुरकै इच्छा, त्यो मन गरेर होइन त्यतिखेर परमेश्वरको वचन अनुसार नै अब्राहमले पनि गर्नुभयो। र त्यो चाहिँ विश्वासबाट उब्जिएको काम हो क्या, त्यो चाहिँ विश्वासबाट काम भनेको यही नै हो। तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो र उसको कामद्वारा विश्वास पूर्ण भयो परमेश्वरको नजरमा होइन। अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। जब अब्राहमले परमेश्वरले त्यत्रो ठुलो तिम्रो छोरालाई लगेर त्यहाँ बलि देऊ भन्दाखेरि उसले अलिकति पनि नहिचकिचाइकन तम्सियो भने त्यो परमेश्वरप्रतिको उसको ठुलो विश्वास थियो र उनी परमेश्वरको मित्र कहलिए। त्यहाँबाट उनी परमेश्वरको मित्र नै कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। होइन, कामद्वारा धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन भन्नुहुन्छ। त्यसै गरी राहब वेश्याले पनि जब तिनले गुप्तचरहरूले सत्कार गरेर अर्कै बाटो पठाइदिए तब कामहरूबाट तिनी धर्मी ठहरिएकी त होइनन्। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। हामी मर्छौँ नि, जब हाम्रो शरीरले आत्माले छोड्छ अनि हाम्रो शरीर लास हुन्छ, त्यहाँदेखि बल्ल लास हुन्छ, जिउँदो हुँदैन आत्माले छोडेपछि हाम्रो शरीरलाई। त्यस्तै गरेर विश्वास पनि कामहरूबाट अलग भयो भने त्यो मरेको हुन्छ। हाम्रो विश्वास जति छ नि कामहरूबाट प्रकट हुनुपर्छ। कामहरूबाट अलग भयो भने, हाम्रो विश्वास अलग भयो भने त्यो परमेश्वरको नजरमा राम्रो भएन, त्यो मरेको शरीर हुन्छ भनेर परमेश्वरले हामीलाई यसरी सुझाउनु भएको छ। र म धेरै समय नलिकन एउटा दुईवटा कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने, जति पनि यहाँहरूले आदर सम्मानको भेटीहरू ल्याउनुहुन्छ, हामी पहिला परमेश्वरको मन्दिरमा नआउँदाखेरि, परमेश्वरको राज्यमा नआउँदाखेरि बाहिर बाहिर मन्दिरहरू घुम्दाखेरि त फुल अक्षता राख्ने थाल पनि दुई तिनचोटि माझी माझी टिलिक्क टल्काएर, लोटा टल्काएर होइन, पैसा पनि नयाँ नयाँ राखेर कति आदर सम्मानको साथ गइन्थ्यो। तर त्यसबाट हुन त हामीलाई केही फाइदा पनि भएन। तैपनि त्यतिखेर हामी त्यो गरिन्थ्यो भने आज हामी सृष्टिकर्ता होइन, ब्रह्माण्डको सृष्टिकर्ता, हरेक रोग शोक भोगलाई नष्ट गरेर होइन, हरेक नराम्रो चिजबाट छुटकारा दिनुहुने परमेश्वरको हामी सन्तान भएपछि परमेश्वरको राज्यमा हामी त्यो आदर सम्मानहरू चढाउँदाखेरि पनि पैसाले त एकदमै जुवा खेल्ने, पैसा भन्दा नि कचाकुचुक पट्याउँदा पनि एक मिनटै लाग्छ है। त्यो सबै भनेको होइन, कुनै कुनै प्रायः जसो पैसा त्यसरी आउँछ। आदर सम्मानमा त्यसो गर्नु पर्दैन। राम्रोसँग राम्रै पैसा राम्रोसँग मिलाएर आँखाले नहेर्ने भन्ने मात्रै त हो नि, गुप्तको पैसाहरू नि होइन, त्यसलाई राम्रोसँग कागजले मोहरेर ल्याउनु होला, प्रार्थना गरेर ल्याउनु होला, घरमै प्रार्थना गर्नु होला। त्यसले धेरै कचाकुचुक पारेपछि त्यो फेरि कसैले के गर्नुहुन्छ भने त्यो आगोले पोलेको पनि हाल्नुहुन्छ, अनि आधा च्यातिएको पनि हालिदिनुहुन्छ। परमेश्वरले त्यस्तो अयोग्य भेटीहरू ग्रहण गर्नुहुन्छ कि हुँदैन त्यो पनि हामीले विचार गर्नुपर्छ होइन। पैसा दियो भनेर मात्रै भएन, परमेश्वरमा ग्रहण योग्य हुनु पर्यो, हाम्रो मन शुद्ध हुनु पर्यो र दिएको आदर सम्मानहरू राम्रो हुनु पर्यो होइन, शुद्ध हुनु पर्यो। र परमेश्वरले त्यो बाछा, थुमा हरेकको रगतबाट चाहिँ पनि आखिरमा मानिसहरू धेरै लोभी पापी निस्किने, त्यसबाट पनि सुधार नहुने भएपछि बल्ल हाम्रो गुरु मसीह येशूले पठाउनु भएको त हो नि त, होइन र? आज हामी गुरु मसीह येशू उहाँ एक्लैले, उहाँ एक्लैको रगत हामी सबै मनुष्यहरूलाई रगत बलिदान गर्नुभयो। उहाँको रगतले हामी सबै मुक्त भएका छौँ। अब बाछो मार्नु परेन, अब त्यो कोरोली गाई के भन्छ त्यो मार्नु परेन, त्यसलाई चढाउनु परेन, थुमा चढाउनु परेन। त्यो सबैको काम हाम्रो गुरु मसीह येशूले गरेर जानुभयो त हामी सबैको लागि फेरि है हजुर, हामी सबैको लागि, संसारमा जति पनि मनुष्य सबैको लागि। त्यही भएर हामी त्यत्रो महान पवित्र स्थलमा हामी आउँछौँ, पवित्र मन बनाएर हामीले आउनै पर्छ है। पवित्र मनले नै हामी यहाँ बस्नुपर्छ। र जति पनि आदर सम्मानको रूपमा, अगौटे फलको रूपमा होइन, सहयोग रकमको रूपमा हामी जति पनि चढाउँछौँ, एकदमै स्वच्छ मनले, मनमा केही खोट राखेर ल्याउनु भयो भने त्यो पनि परमेश्वरमा ग्रहण योग्य हुँदैन। किनभने परमेश्वर आत्मा हुनुहुन्छ है, पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर त अब यहाँ फोटो, यहाँ त अब भगवान्को फोटो हुने कुरै भएन हाम्रो परमेश्वरको राज्यमा चाहिँ। त्यो जति पनि मूर्ति फोटोहरू छ नि, त्यो भित्र आत्मा हुन्छ त? हुँदैन नि। त्यो त मान्छेले बनाएको मूर्ति, मान्छेले लेखेको फोटोमा कहाँ आत्मा हुन्छ त्यो त? हामी पवित्र आत्मा, जिउँदो परमेश्वरको त सन्तान हामी, होइन? त्यो मनुष्यले बनाएको फोटो मूर्तिबाट त हामीलाई कामै छैन, त्यसमा आत्मै हुने त हामीले कसरी आशिष पाउँछ? त्यही भएर यहाँ आउँदाखेरि हजुरले जति पनि आत्मैबाट थोरै गर्नुहोस्, आत्मैबाट गर्नुहोला। र भाकल राखेर पनि पुरा नगर्ने नगर्नुहोस्। यदि त्यस्तो अवस्था छ भने भाकलै नगर्नुहोस् बरु। भाकल गर्छ र अलि उसले पुरा गर्दैन भने त्यो पनि नराम्रो हुन्छ परमेश्वरको राज्यमा, होइन? त्यही भएर बरु आफूसँग जति छ अरूले करकाप गरेर होइन, ओहो उसले त सम्मान पायो, म पनि थप्नुपर्छ सम्मान त, म पनि दिन्छु, त्यो मन गर्नुभन्दा पनि हामीले के मन गर्नु पर्यो त? परमेश्वरको राज्यमा, होइन, पवित्र आत्मा दिन सक्नु पर्यो। यहाँहरूले जति पनि सहयोग गर्नुभएको छ, एकदम परमेश्वर राज्यमा ग्रहण भइसकेको छ। यहाँहरूले सद्भाव, यहाँहरूले सहयोग, होइन, गर्दाखेरि यहाँ हामी अहिले यस्तो अब पुरै साउन्ड प्रुफ भवन बनाएर पङ्खा मुनि बस्न पाएका छौँ। हामी अस्ति माघको जाडोमा पनि हामी पङ्खा लगाएर बस्नु परेको थियो। परमेश्वरको योजना कहाँबाट कहाँ पुगेको हुन्छ हामीलाई थाहा हुँदैन, होइन? त्यही भएर परमेश्वरमा सबैजना एकदमै अनुग्रहित भएर यसरी नै हजुरहरूको सल्लाह सुझाव सहयोग यस भेटी शाखालाई भइ नै रहनेछ भन्दै म हाम्रो अगुवा सरनिमहरूसँग